शरीरको यो भागमा तपाईलाई निरन्तर रूपमा दुखाइ भइरहेको छ, दुखाइले तपाईको दैनिक कार्य पनि प्रभावित पारिरहेको छ। के कारणले होला त तपाईलाई पछाडि यो भागमा चाहिँ निरन्तर दुखाइ भइराख्ने? पछाडि भागमा रहेको एउटा ठूलो मांसपेशी, यो एउटा ट्रापिजियस मांसपेशीमा विभिन्न गाँठाहरूले गर्दाखेरि चाहिँ यस्तो प्रकृतिको दुखाइहरू प्रस्तुत भएको मानिसहरूले चाहिँ वर्णन गरिराख्नु भएको हुन्छ। दुखाइ कहिलेकाहीँ यो प्रकृतिको हुन्छ, जहाँ चाहिँ घाँटीतिर जाँदै अनुहारमा पनि मानिसहरूले चाहिँ वर्णन गर्नुभएको हुन्छ भने कहिलेकाहीँ दुखाइ यो प्रकृतिको रूपमा पनि प्रस्तुत भइरहेको हुन्छ, अथवा यस्तो रूपमा पनि दुखाइ पछाडि भागमा यो प्रकृतिमा पनि प्रस्तुत भइरहेको हुन्छ भने कहिलेकाहीँ दुखाइ तलदेखि माथिसम्म मानिसहरूले चाहिँ वर्णन गरिराख्नु भएको हुन्छ। अब यसलाई कसरी पत्ता लगाउने त भन्दाखेरि चाहिँ धेरैजसो कन्डिसनमा यसलाई चाहिँ अल्ट्रासाउन्डले हेरेर पछाडिको मांसपेशीमा गाँठाहरूलाई चाहिँ अल्ट्रासाउन्डले हेरेर पत्ता लगाउने गरिन्छ भने कहिलेकाहीँ यो गाँठा परेको ठाउँमा थिच्दाखेरि पनि यसलाई पत्ता लगाउन सकिन्छ। अब यसको उपचार पद्धतिहरू कसरी गर्ने भन्दाखेरि त अब सुरुमा खाने औषधिहरू नै हुन्छ यसको लागि चाहिँ। अब खाने औषधि र विभिन्न अब थेरापीहरू गर्दाखेरि पनि यसलाई ठिक भएको छैन र राम्रो रिजल्टहरू आएको छैन भने यसलाई अल्ट्रासाउन्डको माध्यमबाट हामीले एउटा सुई त्यो गाँठोहरूमा पठाएर त्यो गाँठाहरूलाई चाहिँ हामीले खोल्ने प्रयास गर्छौँ र वरिपरि त्यहाँ समस्या भएको ठाउँमा चाहिँ औषधिहरू डिपोजिट गर्दछौँ, जसले गर्दाखेरि चाहिँ यो समस्या जडैबाट निको भएर दुखाइ पूर्ण रूपमा निको भएर आउँछ र तपाईँलाई चाहिँ स्वस्थ जीवनमा फर्काउन धेरै नै मद्दत गर्दछ। र तपाईँहरूलाई पनि यस्तो प्रकृतिका दुखाइहरू छन् पछाडि भागमा, विशेष गरी पछाडि भागमा र गाँठाहरू पनि, मांसपेशीका गाँठाहरू पनि छन् भने सल्लाह सुझावको लागि चाहिँ यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा चाहिँ सम्पर्क गर्न अनुरोध गर्दछु। धन्यवाद।